लिग चरणका खेलहरूमा मलेसिया, हङकङ, साउदी अरब र कतार जस्ता देशहरूका खेलाडीहरू सपनामा पनि झस्किने गरेर नेपाली खेलाडीहरूले पाता फर्काएर प्रहार गरे र नेपाल अहिले सेमिफाइनल खेल्न आइपुगेको छ। यो देखेर सँगै सेमिफाइनलमा भिड्न आइपुगेको ओमन, हङकङ र युएईको पनि रातमा निद्रा दिनमा चैन पनि हराएको छ। भर्खरै मात्र नेपाल विरुद्ध राम्रो तयारी गर्ने भन्दै यिनी देशहरूले अभ्यास स्वरूप विभिन्न देशहरूसँग खेल खेलेका थिए र आफूलाई निखारेका थिए। तर नेपालले लिग चरणमा देखाएको प्रदर्शन र ठुलो ठुलो रेकर्डहरूको ब्रेक भएको देख्दा यिनी तीन टोलीहरू ओमन, युएई र हङकङ छाँगाबाट खसेका थिए। किनभने यिनी तीन टोली एसिसी मेन्स प्रिमियर कपमा नेपालसँगको सेमिफाइनल तथा फाइनलमा प्रतिस्पर्धा गर्न आइपुगेका छन्। नेपालका दिपेन्द्र सिंह ऐरीले ओमनको आकाशमा क्रिकेट बलको तोप पट्काएपछिबाट यिनी टोलीहरू रुनु कि हाँस्नु भएका छन् र युएई त झन् भाङको लड्डु खाएको झैँ होस हवास उडेको झैँ भएको छ। एसिया कपमा भारत, पाकिस्तान जस्ता टोलीलाई पसिना निकाल्न सक्षम नेपाली टोलीका वीर खेलाडीहरूको अगाडि हङकङ, युएई, ओमनको केही नचल्ने जस्तो लक्षण देखिसकेको छ। नेपाली खेलाडीहरूले यिनी तीन राष्ट्रहरूलाई बढारेर यिनी तीन राष्ट्रको छातीमा विजयको झन्डा गाड्न बेर लाउने छैनन्। दिपेन्द्र सिंह ऐरी जस्तो नेपालको सिंघमले विश्वमा दुई पटक 6 छक्का हानेर आइसिसीको कार्यालयमा भुइँचालो ल्याउन माहिर खेलाडीको कथा अब सब विश्वले थाहा पाइसकेको छ। नेपालका हाइट कम फाइट ज्यादा हान्ने खेलाडीहरूलाई देख्दा युएई, ओमन जस्ता चौडा छाती गरेका र ठुला कद भएका खेलाडीहरूको मुटु काप्न थालिसकेको छ। यसरी विश्वका दिग्गज दिग्गज खेलाडीहरूको रेकर्डलाई कवाड बनाइदिएका नेपाली नयाँ विश्व रेकर्डधारी खेलाडीहरूको अगाडि अब युएईले सेमिफाइनलमा कस्तो प्रस्तुति देला। यसरी पछिल्लो समय महाशक्तिशाली अवतारमा देखिएको नेपाली खेलाडीहरूले विश्व क्रिकेटमा सनसनी मचाइरहेका छन्। नेपाली टोलीले अहिले ठुलो ठुलो टोलीसँग अवसर नपाएर मात्र हो, अवसर पायो भने भारत, पाकिस्तान जस्ता टोलीहरूलाई पनि च्यालेन्ज दिन पछि हट्दैनन् भने ओमन, युएई जस्ता टोलीहरू हात्तीको मुखमा जिरा जस्तै हो। नेपालको पछिल्लो खेल हेरी रातो पिरो भएको युएई अब कस्तो रणनीति बुन्ला त नेपाललाई जित्नको लागि, त्यो त हेर्न बाँकी नै छ। दर्शकवृन्दहरू, भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला।